क्षेत्रबाट प्रतिनिधित्व गर्ने विशिष्ट महानुभावहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 वासी आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैहरूमा हार्दिक नमस्कार। हामी आज एउटा सार्वजनिक स्थलमा सामाजिक काम गरे बापत उहाँलाई सम्झने क्रममा यहाँ उपस्थित भएका छौँ। उहाँ आफू बितेर गए पनि स्वर्गीय रणबहादुर थापाज्यूले जुन एउटा सामाजिक रूपमा जे योगदान दिनुभएको छ त्यो योगदानलाई सम्झने क्रममा छौँ र यसले सबैभन्दा पहिला म स्वर्गीय रणबहादुर चन्दप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दै उहाँले छोडेर जानुभएका राम्रा कामलाई सम्झन चाहन्छु र उहाँको परिवार र उहाँलाई चिने जानेका मान्छेहरूले जीवनमा आफ्नो एउटा आफ्ना लागि मात्रै होइन, आफ्नो परिवारका लागि मात्रै होइन, सामाजिक रूपमा सानो ठुलो जे काम गरे पनि त्यसले समाजमा प्रभाव पार्दो रहेछ भन्ने कुराको एउटा उदाहरण उहाँ बनेर जानुभएको छ। त्यस कारणले त्यसतर्फ हामी सबैको ध्यान जान सकोस् र आफूले आफ्ना लागि मात्रै होइन, केही न केही समाजका लागि, देशका लागि, अन्य मानव हितका लागि, मानव समाजको उद्धारका लागि के गर्न सकियोस् भन्ने भावना राख्नु मलाई लाग्छ एक दिनको जिन्दगीमा त्यो सबैले गर्न सकियो भने हाम्रो समाजलाई अगाडि बढाएर लिएर जानका लागि, यसको विकासलाई अगाडि बढाएर लिएर जानका लागि सहयोग पुग्छ भन्ने लाग्छ। हामीले उहाँबाट सिक्ने प्रेरणा यस्तै किसिमको हो जस्तो मलाई लाग्छ। हामी विकास निर्माणका बारेमा थुप्रै कुराहरू भइरहेका छन्। हामी सबैलाई थाहा छ, अहिले हामी सबैको एजेन्डा विकास, जनताको जीवनमा सहजीकरण, जनताको जीवनमा सुधार हो। सुधार ल्याउनका लागि सरकार, निर्वाचित सरकार केन्द्रदेखि स्थानीय तहसम्मका पहलहरू, प्रयत्नहरू भइरहेका छन्। हामीले सोचे जस्तै गरी त्यही गतिमा, त्यही छिटो हामीले चाहिरहेका छौँ सुधार, विकास, समृद्धि, यो हामीले चाहिरहेको विषय हो। तर परिस्थिति हामीले सोचे जस्तै गतिमा अगाडि बढिरहेको छैन। तर यसको अर्थ यो पनि होइन कि हामी निराश हुनुपर्ने, केही पनि भएको छैन भन्ने ढङ्गले जुन खालका प्रचारहरू गर्न खोजिएको छ त्यस्तो स्थिति पनि होइन। भएका कुराहरूको परिवर्तन यहाँहरू आफैले आफ्नै जीवनमा क्रमिक रूपमा देखि पनि रहनु भएको छ। यही क्षेत्रमा हामीलाई बाटोघाटोको निर्माणका कामहरूलाई धेरै लामो समयदेखि केही बाटाहरू अड्केर बसेका थिए, तिनीहरूले अलिकति गति लिएको अवस्था छ। यद्यपि त्यो गति हामीले चाहेको उसमा गइरहेको छैन, हामी त्यसमा अधिक प्रयत्न गरिरहेका छौँ। ठेकेदारका समस्यादेखि लिएर सडक विभागका समस्या हुन् या माथि केन्द्रीय रूपमा बजेट छुट्याउने कुरामा रहेका समस्या हुन् या स्थानीय तहमा जनताको बाटो, घर जमिनसित जोडिएका विषयलाई समाधान गर्ने, यी सबै विषयहरूमा हामी केन्द्रित भएर यो बाटोघाटोहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने काममा हामी लागिरहेका छौँ। यहाँका निर्वाचित साथीहरू दिनरात त्यसैमा खटिरहनु भएको छ र म आफै पनि यहाँबाट हिजो मैले प्रतिबद्धता निर्वाचनका क्रममा गरेको प्रतिबद्धता अनुसार यहाँको विकास कार्यमा सहभागी हुनेछु तपाईँहरूसित भन्ने त्यो प्रतिबद्धतालाई ध्यानमा राखेर मैले आफूले भूमिका निर्वाह गरिरहेको छु। चाहे त्यो खानेपानीको मामलामा होस्, चाहे ढलको मामलामा होस्, चाहे यी सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने र त्यहाँ पार्कहरू निर्माण गर्नका लागि बजेटहरू छुट्याएर अगाडि जाने कुराहरूमा हुन्। हाम्रा प्रयत्नहरू सबै ठाउँमा हामीले यी प्रयत्नलाई अगाडि बढाएका छौँ र तपाईँहरूले सामाजिक रूपमा, सार्वजनिक रूपमा जनतालाई सहजीकरण गर्ने कामहरूका लागि हामी लागिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हो, हामीलाई चाहिएको छ अलि छिटो, अझ मतलब चाहिँ हामी सबैको जीवनमा त्यसभित्र पनि आर्थिक समृद्धि, विकास, जसले गर्दा हाम्रो आफ्नो जीवनमा दैनिकी चल्ने कुरामा सहज चाहिरहेका छौँ। त्यो सहजीको कुरा एउटा क्षेत्र, एउटा नगरपालिका, एउटा जिल्लामा हुने कुरा भएन। मुलुकको समग्र आर्थिक विकास त्यो बाटोतर्फ अगाडि जान सक्यो भने त्यसको प्रतिफल सबै जनताले, सबै क्षेत्रका जनताले, सबै जात वर्ग र लिङ्गका समुदायहरूले प्राप्त गर्ने कुरा हो र त्यो बाटोतर्फ पनि सरकारले ध्यान दिएको छ। तपाईँहरूलाई थाहा होला, यही वर्ष नै हामीले नेपालको इतिहासमा सायद पहिलो पटक नै हुनुपर्छ, नभए पनि मलाई लाग्छ 7.1% को आर्थिक वृद्धि भनेको यो अत्यन्त राम्रो उपलब्धि हो। आज तपाईँले दक्षिण एसियाली मुलुकहरूमै हेर्नुभयो भने पनि अथवा एसियाली मुलुकहरूमा हेर्नुभयो भने पनि यो उच्चतम आर्थिक वृद्धिभित्र नेपाल पनि समावेश हुन अथवा नेपाल पनि लामबद्ध हुन सकेको छ। संसारका उच्चतम आर्थिक वृद्धि हुने मुलुकहरूभित्र पुग्नु भनेको त्यो हाम्रो गौरवको विषय हो। अर्थात् यसो भन्न सकिन्छ, हामी सही बाटोतर्फ उन्मुख भएका छौँ, हामीले सही ट्र्याक समातेका छौँ। अब सँगसँगै त्यससित जोडिएका अरू क्षेत्रमा पनि हामीले उल्लेख्य उपलब्धि गरेका छौँ। विगतको वर्षलाई हेऱ्यौँ भने पर्यटकहरूको भित्रिने कुरा नेपालको इतिहासमै सबैभन्दा धेरै पर्यटक कहिले भित्रिए भन्दा गत वर्ष भएको छ। नेपालको इतिहासमै कृषि क्षेत्रको उत्पादन सबैभन्दा बढी कहिले भयो भनेर भन्दाखेरि गत वर्ष भएको छ। नेपालको इतिहासमै सबैभन्दा धेरै राष्ट्रिय बचत कहिले भयो भन्दा गत वर्ष भएको छ। नेपालको इतिहासमै नागरिकहरूको एउटा यो अर्थसित जोडिएको, यहाँ अर्थशास्त्री साथीहरू हुनुहुन्छ भने उहाँहरूले बुझ्नुहुन्छ, इन्डिभिजुअल सेभिङमा नेपालको जुन मतलब चाहिँ ऱ्याङ्क छ त्यो ऱ्याङ्क हामीले माथि बनाउन सफल भएका छौँ। त्यसका अलावा यसरी एउटा सकारात्मक दिशातर्फ सबै विषय सरकारले गरिरहेका कुराहरू सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ। हो, सरकार आलोचनाबाट मुक्त छैन। म तपाईँहरू हामीले सबै कुरा राम्रो गरेका छौँ, सबै ठिकठाक छ भन्दिनँ, केही कमी कमजोरीहरू भएका हुन सक्छन् काम गर्ने क्रममा, तर ती काम कमी कमजोरीका तुलनामा हामीले गरेका उपलब्धिहरू, हामीले राम्रो बाटो पक्रिन खोजेका कुराहरू ती चाहिँ बढी धेरै छन्, राम्रा छन्। त्यस बाटोतर्फ हामी अगाडि जुन जान खोजिरहेका छौँ त्यो सही दिशातर्फ हामीले पक्रेका छौँ। मुलुकले, समाजले त्यो पक्रेको छ। यहाँहरूले त्यस हिसाबले बुझिदिनुपर्छ र यो हामीले जुन राजनीतिक स्थायित्व प्राप्त गरेपछि हामी आर्थिक विकासको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा, जनताका अधिकारहरूलाई सुनिश्चित गर्दै, संस्थागत गर्दै त्यसका माध्यमबाट हामी आर्थिक विकासमा जानेछौँ भनेर हामीले हिजो दिएको प्रतिबद्धता, त्यो प्रतिबद्धतालाई व्यवहारमा लागू गरेर जाने हाम्रो प्रयत्न हो। यो प्रयत्नलाई हामीले अगाडि बढाइरहँदा हामीले यो कुरालाई समग्रतामा मुलुक सही दिशातर्फ छ भनेर भनिरहँदा केही भएका सानातिना कमजोरीलाई ठुलो बनाएर विपक्षी, एक हिसाबले विपक्षीको दायित्व पनि हो कि विपक्षीले आफूले मतलब चाहिँ राम्रा कुराको अब विपक्षी पार्टी भइसकेपछि विरोध त गर्नै पर्यो, त्यसका लागि उहाँहरूले विषय बनाइरहनु भएको एउटा स्थिति छ। होइन भने तपाईँले समग्रतामा भन्नुहुन्छ भने मुलुक सही बाटोतर्फ अगाडि बढिरहेको यो सन्देश यहाँहरूले आफूले पनि बुझ्नु पर्यो र आफूले कार्यक्षेत्रमा रहेका ठाउँहरूमा पनि पुर्याइदिनु पर्यो र त्यो बाटोतर्फका जानका लागि यहाँहरूले पनि सही सुझाव र सल्लाह दिनु पर्यो। गलत भएको छ भने आलोचना पनि गर्नु पर्यो, विरोध पनि गर्नु पर्यो, तर गलत नभएका कुराहरूलाई अनावश्यक ढङ्गले बोलेका कुरामा अथवा अनावश्यक ढङ्गले व्यक्तिगत के अरे कुराहरूलाई उछालेर समग्र समाज र विकासको तर्फ हामीले लिइरहेको ट्र्याकलाई अन्यत्र मोड्ने जुन किसिमको कोसिस हुन खोजिरहेको छ, त्यति मात्रै होइन, यो व्यवस्था ल्याउनका लागि हिजो सहयोग नगर्नेहरू अथवा यसको विपक्षमा उभिनेहरू कुन विषय पाइन्छ, कहाँनिरबाट यसलाई मतलब चाहिँ बिगार्न पाइन्छ भनेर उनीहरू त्यस किसिमका भ्रामक समाचारहरू भ्रामक ढङ्गले प्रचारबाजी गर्ने काममा पनि लागिरहेका छन्। त्यसतर्फ पनि हामीले सतर्क हुनुपर्छ र हामीले लोकतान्त्रिक विधि, लोकतान्त्रिक संविधान, लोकतान्त्रिक व्यवस्था त्यसका माध्यमबाट विकास हुन सक्छ, समृद्ध प्राप्त गर्न सकिन्छ र हाम्रो जीवनमा नेपाललाई एउटा अत्यन्तै हाम्रै जीवनमा एउटा विकासशील मुलुक, सभ्य मुलुक र संसारमा प्रतिस्पर्धी मुलुकका रूपमा स्थापित गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो र यही व्यवस्थाबाट त्यो गरेर हामी अगाडि जान चाहन्छौँ। जनचाहना पनि यही हो।